मेरो माया कुल्ची जाने, तिम्रो माया फलोस् फुलोस्, मेरो इच्छा मारी जाने, तिम्रो इच्छा सबै पुगोस्। उदास आँखा मेरा पनि सपना देख्थे पहिले पहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। त्यहाँ भोइस अफ किड्समा जानुभन्दा अगाडि चाहिँ मैले म्युजिकहरू पनि सिकेको थिइनँ र मैले आफै पहिले सिकेको थिएँ, तर त्यतिखेर चाहिँ मैले सिकेको थिइनँ र सक्ने रहेछु, मैले केही गर्न साङ्गीतिक क्षेत्रमा गर्न सक्ने रहेछु भन्ने पनि लाग्यो र मैले अब धेरै कुरा सिक्नु छ र अझै सिकेर अझै अगाडि बढ्नु छ भन्ने पनि लागेको थियो मलाई।
दुःख लाग्यो होला नि अब होइन, ब्याटल राउन्डसम्म पुगेर आउट हुँदा त होइन?
हजुर, दुःख त लागिरहेको थियो, तर पनि आफूले सकेसम्म गरेको थिएँ र मलाई लाग्यो मैले अझै सिकेर अझै माथि जान सक्छु भन्ने मलाई लागेको थियो र दुःख पनि लागिरहेको थियो। सल्लाह आमा एकल कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सुनको काँडा कालिलो कोटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। के गरौँ के गरौँ तिमीलाई सम्झी, म के भनौँ सम्झी त हाले, के गरौँ म के गरौँ के गरौँ के गरौँ तिमीलाई सम्झी, म के भनौँ सम्झी त हाले, के गरौँ म के गरौँ के गरौँ। बोलाउँदिन भन्छु तर बोलाइहाल्छु, म बिर्सिदिन्छु तिमीलाई तर सम्झिरहन्छु। सक्दैन के भुल्न तिमीलाई, मान्दैन म जति सम्झाने, सम्झाए नि बुझाए नि मान्दैन नि, मनै त हो नि, मनै त मनै त हो नि।
जिसन दियाली उहाँ चाहिँ भोइस किड सिजन 3मा ब्याटल राउन्डसम्म चाहिँ उहाँ पुग्नुभएको हो र ब्याटल राउन्डमा उहाँ चाहिँ ब्याटल राउन्डबाट आउट हुनुभएको हो। अब पछिल्लो समय उहाँ के गर्दै हुनुहुन्छ, हामी विशेष गरेर उहाँको साङ्गीतिक यात्रा र आजसम्म अहिले जुन ब्याटल राउन्डबाट आउट भइसकेपछि के गर्दै हुनुहुन्छ भन्ने सेरोफेरोमा रहेर उहाँसँग केही कुराकानी गर्नेछु। म स्वागत गर्छु उहाँलाई। स्वागत छ भाइ,
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदम आरामै छु।
अब ब्याटल राउन्डसम्म पुग्नुभयो होइन,
हजुर
भोइसको सिजन के भोइस किडको सिजन 3मा होइन?
हजुर,
त्योभन्दा पहिला चाहिँ अरू कुनै पनि यस्तो रियालिटी सोहरूमा चाहिँ भाग लिनु भएको थियो थिएन?
यस्तो रियालिटी सोहरूमा चाहिँ लिएको थिइनँ, तर हाम्रो पूर्वाञ्चलको रम्पम स्कुल ट्यालेन्ट हन्ट भन्ने थियो, हाम्रो पुरा पूर्वाञ्चलको थियो। हो, त्यहाँनिर चाहिँ मैले भाग लिएको थिएँ र म सेमी फाइनलसम्म पुगेको थिएँ। र
भनेपछि सानैदेखि होइन, योभन्दा अगाडि पनि यस्तो प्रतियोगिताहरूमा चाहिँ भाग लिइरहनु भएको छ?
हजुर हजुर, सानैदेखि स्कुलहरूमा पनि यसो गाउन लाउनुहुन्छ प्रोग्रामहरूमा, त्यस्तो पनि गाइरहेको हुन्थेँ। र अस्तिको पोहोरको साल चाहिँ मैले the voice of kids season 3मा आफ्नो प्रस्तुति दिएको थिएँ र उहाँ र ब्याटल राउन्डसम्म पुगेको थिएँ।
कला।
त्योभन्दा अगाडि चाहिँ यस्तै स्कुलहरूमा मात्र गाइरहेको थिएँ।
जस्तै तपाईँ ब्याटल राउन्डसम्म पुग्दाखेरि त त्यहाँको जुन अनुभवहरू त धेरै बटुल्नु भयो होला होइन? जस्तै पहिला पनि त अरू प्रतियोगितामा चाहिँ भाग लिइसक्नु भएको मान्छे त्यहाँ पुग्दा त्यहाँ र बाहिर प्रतियोगितामा चाहिँ के फरक पाउनुभयो तपाईँले?
त्यहाँ भनेको the voice of किड्समा भनेको सबैजना जजहरू, एडभाइजरहरू एकदम धेरै हुनुहुन्छ। उहाँहरूले हामीलाई गाइड गरिराख्नु भएको हुन्छ, उहाँहरूले कोच गरिराख्नु भएको हुन्छ, उहाँहरूले एकदम हामीसँग एकदम मिलेर फ्रेन्डली भएर सिकाइराख्नु भएको हुन्छ। र अब बाहिर भनेको आफूले नै सिकेर गएर गर्नुपर्ने रहेछ त्यो म गएकोमा चाहिँ।
जस्तै त्यहाँ गइसकेपछि चाहिँ तपाईँले कस्तो अनुभव भयो अथवा त्यो ब्याटल राउन्डसम्म भए पनि पुगिसकेपछि चाहिँ होइन आफूलाई के जस्तो लाग्यो? सङ्गीत चाहिँ आफूले केही सिकेको जस्तो लाग्यो कि अझै सिक्न बाँकी छ, धेरै कुराहरू चाहिँ जान्नुपर्ने रहेछ जस्तो आफ्नो अनुभव चाहिँ कस्तो रह्यो?
त्यहाँ भोइस अफ किड्समा जानुभन्दा अगाडि चाहिँ मैले म्युजिकहरू पनि सिकेको थिइनँ र मैले आफै पहिले सिकेको थिएँ, तर त्यतिखेर चाहिँ मैले सिकेको थिइनँ र सक्ने रहेछु, मैले केही गर्न साङ्गीतिक क्षेत्रमा गर्न सक्ने रहेछु भन्ने पनि लाग्यो र मैले अब धेरै कुरा सिक्नु छ र अझै सिकेर अझै अगाडि बढ्नु छ भन्ने पनि लागेको थियो मलाई।
दुःख लाग्यो होला नि अब होइन, ब्याटल राउन्डसम्म पुगेर आउट हुँदा त होइन?
हजुर, दुःख त लागिरहेको थियो, तर पनि आफूले सकेसम्म गरेको थिएँ र मलाई लाग्यो मैले अझै सिकेर अझै माथि जान सक्छु भन्ने मलाई लागेको थियो र दुःख पनि लागिरहेको थियो।
अहिले उहाँ जुन कोचहरू हुनुहुन्थ्यो नि तपाईँको, उहाँको चाहिँ कस्तो रिस्पोन्स थियो?
उहाँहरूको पनि अब यस्तो राम्रो ट्यालेन्ट किन फालिएको भनेर भन्नुहुँदै थियो। उहाँ कोचले त्यसो भन्नुहुँदै थियो, प्रमोद सरले, र अरूहरूले पनि स्टिल गर्नु भएन, केही छैन र पनि अब अर्कोचोटि पछि पछि राम्रो गर्नेछु भन्ने मेरो लक्ष्य छ।
के लाग्थ्यो तपाईँलाई चाहिँ त्यतिखेर चाहिँ आफू आउट होला जस्तो लागेको थियो कि थिएन?
हजुर, आउट त त्यो आउट हुन्छ भन्ने त लागेको थिएन, तर पनि स्टिलमा चाहिँ हुन्छु, स्टिल चाहिँ फिक्स हुन्छ भनेको थिएँ, तर अब लक पनि हुन्छ र आफ्नो पर्फर्मेन्स पनि हुन्छ।
ठ्याक्क अब आउट भयो, अब एउटा दुःखद कुरा हो होइन, प्रयास गर्दा गर्दा असफल हुनु एउटा, तर त्यो असफल भनेको अघि बढ्नको लागि प्रेरणा पनि हो होइन?
हजुर,
ठ्याक्क तपाईँ आउट हुँदा चाहिँ तपाईँले सबैभन्दा पहिला कसलाई सम्झिनु भयो?
सबैभन्दा पहिला चाहिँ मैले मेरो आदरणीय गुरु कृष्ण विश्वकर्माज्यूलाई पनि सम्झेँ र मलाई सपोर्ट गर्नुहुने सम्पूर्णलाई पनि मैले सबैजनालाई नै सम्झेको थिएँ र सबैजनालाई सम्झेको थिएँ र मेरो म्युजिक सिकाउनु हुने मेरो गुरुलाई पनि धेरै सम्झेको थिएँ त्यतिखेर।
ओके, हामी यो कुराकानीलाई निरन्तर राख्नेछौँ। अहिले भने एउटा गीत सुनौँ है, त्यो फेरि हामी कुराकानीमा जोडिनेछौँ। कुन गीत सुनाउन चाहनुहुन्छ?
म आदरणीय फतेमानज्यूको एउटा गीत सुनाउन गइरहेको छु, यस्तो पनि हुँदो रहेछ। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ। मेरो माया कुल्चे जाने, तिम्रो माया फलोस् फुलोस्, मेरो इच्छा मरी जाने, तिम्रो इच्छा सबै पुगोस्, उदास आँखा मेरा पनि सपना देख्थे पहिले पहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। Thank you.
यस्तो पनि हुँदो रहेछ होइन? अब भविष्यमा चाहिँ अब गायक त छँदैछ होइन, यही साङ्गीतिक क्षेत्रमै केही गर्छु भनेर त आउनु भएको छ, त्योभन्दा अलावा चाहिँ के बन्ने रहर छ?
त्योभन्दा अलावा चाहिँ सोसियल वर्कर बन्ने र एउटा डक्टर बन्ने पनि रहर छ मेरो।
डक्टर बन्ने।
हजुर।
अहिले चाहिँ कतिमा पढ्दै हुनुहुन्छ?
अहिले म 7मा पढ्दैछु।
सेभेनमा।
हजुर।
भनेपछि तपाईँ भोइस किटमा आउँदा सिक्समा पढ्दै हुनुहुन्थ्यो होइन?
हजुर।
पढाइ कस्तो चल्दैछ?
हजुर, राम्रो चलिरहेको छ।
कस्तो भने यो रियालिटी सोतिर जाने जुन बच्चाहरू हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ पढाइ बिग्रिने यताउता भनेर अलिकति अभिभावकहरूलाई चिन्ता पनि रहन्छ क्या, हजुर त्यस्तो भएको छैन नि?
हजुर, अब हिँडिराख्दाखेरि चाहिँ आफ्नो सिटीभन्दा बाहिर हुँदा चाहिँ अलिक आफ्नो सिलेबसहरू टिचरहरूले पढाउनु भएको चाहिँ छुट्ने हुन्छ, तर पनि मजाले रिकभर गर्न सक्नेहरूले चाहिँ गर्न सकिन्छ र मैले चाहिँ रिकभर गरेको पनि थिएँ त्यहाँनिर भोइस अफ नेपालमा जाँदाखेरि, भोइस अफ किड्समा जाँदा।
जस्तै स्कुल अब यहाँ आउनुभयो होइन, आउट भएर जानुभयो भने फेरि स्कुलमा जोडिनु भयो नि त होइन, त्यतिखेर आफ्नो साथी सर्कलको त्यो रियाक्सन चाहिँ कस्तो थियो?
हजुर। रियाक्सन चाहिँ ओहो, मेरो साथी पनि भोइस अफ किड्समा गएको सधैँ हेरिरहेको थिएँ, अब मेरो साथीलाई पनि देख्न पाइने रहेछ भन्ने सबैजनाको रियाक्सनहरू चाहिँ त्यस्तो थियो।
के कस्तो कमेन्ट गर्नुभयो उहाँहरूले?
उहाँहरूले एकदम राम्रो छ, अझै राम्रो गर्नु, अब ब्याटलमा फालिए पनि केही छैन, आगामी दिनहरूमा अझै राम्रो राम्रो गर्दै जानु भनेर प्रेरणा पनि दिनुभयो उहाँहरूले।
हौसला दिनुभयो होइन?
हजुर, हौसला दिनुभयो।
अनि पछाडि टक्क गिटार राख्नु भएको छ होइन, गिटार सिक्नु भएको छ।
हजुर। हजुर, सिकिरहेको छु।
आज यो गिटार बजाएर एउटा सुनाउने हो हामीलाई, ल एउटा जाओस् न त है।
हजुर, हुन्छ। सल्लाह आमा सोसाइरन, सल्लाह आमा सोसाइरन, एकल कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सुनको काँडा कालिलो कोटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, तिजमा पनि बिर्सेछ क्यारे गरिब माइती, सल्लाह आमा साइरङ सल्लाह झै आमा सोसाइरङ एकल कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। हस्, thank you.
निकै होइन दमदार गीत सुनाइदिनु भयो। अहिले यो गिटार सिकेको चाहिँ कति भयो तपाईँ?
हजुर, मैले गिटार सिकेको चाहिँ लगभग 5-6 महिना भयो। हजुर।
कतिको गाह्रो रहेछ नि
हजुर, सुरु सुरुमा चाहिँ अलिक गाह्रो हुन्छ, तर अब मजाले ध्यान दिएर सिक्यो भने त सजिलै हुन्छ।
यो पढ्न सजिलो रहेछ कि सङ्गीत सिक्न सजिलो रहेछ?
अब पढ्ने र सङ्गीत भनेको चाहिँ अब मेरो जीवनको दुईवटा भरपर्दो एकदम दह्रो के भन्छ।
एउटा सिक्काका दुईटा पाटा भने जस्तै होइन?
हजुर हजुर, त्यही हो। र दुइटै मेरो लागि आवश्यकता छ र अब दुइटै कुनै ठाउँमा सजिलो कुनै ठाउँमा गाह्रो हुन्छ र दुइटै बराबरी रूपमा मैले लिएको छु।
घरमा चाहिँ को को हुनुहुन्छ नि?
घरमा मेरो बाबा, म अहिले त्यति छौँ हाम्रो घरमा चाहिँ, र फ्यामिलीमा चाहिँ धेरैजना छौँ एकदम।
भनेपछि तपाईँ एक्लो छोरो होइन?
हजुर हजुर।
अब यो तपाईँ ठुलो भइसक्नु भएको छ, तर सबै बच्चाहरूलाई सोधिन्छ कि बाबाको माया लाग्छ कि मामुको भनेर, तपाईँलाई के लाग्छ?
अब बाबाको माया लाग्छ कि मामुको माया लाग्छ भन्नुहुन्छ, तर अब बाबा मामु भनेको चाहिँ मेरो लागि एकदम इक्वल हुनुहुन्छ, दुईजना नै इक्वल हुनुहुन्छ। र न त मलाई बाबाको एक अलिकति भए पनि धेरै माया लाग्छ, न त मामुको अलिकति भए पनि धेरै माया लाग्छ। एकदम बराबरी छ उहाँहरूलाई, 100% नै छ, 100 नै छ। कसैलाई 99, कसैलाई 100, केही पनि छैन।
जस्तै साङ्गीतिक क्षेत्रमा आउनका लागि चाहिँ तपाईँलाई बाबा मामु दुइटैको सपोर्ट छ अथवा कसले धेरै सपोर्ट गर्नुहुन्छ?
हजुर, दुवैजनाको सपोर्ट छ, फ्यामिलीबाट सबैजनाको सपोर्ट छ, बाबा मामु सबैजनाको एकदम धेरै सपोर्ट छ मलाई।
यो गीत सङ्गीत चाहिँ हुन्छ नि तपाईँको फ्यामिलीमा अरू कसै पनि हुनुहुन्छ कि तपाईँ नै हो?
हजुर, मेरो फ्यामिलीमा चाहिँ मेरो बाबा पनि गीतहरू लेख्नुहुन्छ, लोकगीतहरू लेख्नुहुन्छ, लोकगीतहरू गाउनु पनि हुन्छ। र मेरो फुपूहरू, खास मेरो जेठी फुपू, साइली फुपूहरू चाहिँ एकदम इन्ट्रेस्ट गर्नुहुन्छ। उहाँहरू पहिल्यैदेखि गीतहरू गाइराख्नु हुने, यसो मेलाहरूमा यसो केही कार्यक्रमहरूमा गाइराख्नुहुन्थ्यो। उहाँहरूले एकदम उहाँहरूकोबाट नै मैले प्रेरणा लिएको।
उहाँहरू जस्तै बाहिरी एल्बम जस्तै होइन रेकर्डै चाहिँ गर्नु भएको छैन होइन?
हजुर, त्यस्तो चाहिँ छैन, तर बाबाले फुपूले आफ्नो गीत चाहिँ लेख्नुभएको छ, तर डायरीमै सीमित छ अहिलेसम्म चाहिँ। र उहाँहरूले लेख्नुभएको गीत अब म मेरै स्वरमा निकाल्नेछु भन्ने प्रयासहरू गरिरहेको छु। बजारमा उहाँहरूले लेख्नुभएको गीत म आफ्नै स्वरमा निकाल्न खोजिरहेको छु।
भनेपछि ती सपना जो बाबाको सपना होइन, मामुको अथवा तपाईँका जो अब फुपूहरू हुनुहुन्छ उहाँहरूको सपना चाहिँ तपाईँ पुरा गर्ने अठोट लिनु भएको छ।
हजुर, उहाँहरूको सपना चाहिँ पुरा गर्ने अठोटै लिएको छु मैले।
सकिन्छ जस्तो लाग्छ होइन त?
हजुर, सकिन्छ जस्तो लाग्छ, प्रयास गरेपछि त के नसक्नु, सबै सकिहालिन्छ।
अहिले चाहिँ सङ्गीत सिक्दै हुनुहुन्छ कि के छ?
हजुर, अहिले चाहिँ म निरन्तर सङ्गीत सिकिरहेको छु। मेरो स्कुलकै मेरो आदरणीय गुरु कृष्ण विश्वकर्मा सर, उहाँलाई पनि धेरै धेरै सम्झेको छु। उहाँले मलाई धेरै गाइड गर्नुभएको छ। Thank you so much sir. म हजुरलाई यहीँबाट सम्झिन चाहिरहेको छु।
ओके, अर्को एउटा गीत सुनौँ होइन, त्यसपछि फेरि हामी अगाडि बढौँ है त। ओके, कुन गीत सुनाउन चाहनुहुन्छ?
हजुर, हुन्छ। अहिले म खास चाहिँ लोकगीत त गाउने मान्छे होइन र म आधुनिक विधाको मान्छे हो र म लोकगीत पनि गाउने प्रयासहरू गरिरहेको छु। एउटा सिङ्गर भएपछि सबै गाउनुपर्छ भन्ने मेरो विचार छ र त्यही भएर
बाबाले त झन् लोकगीतमै उ गर्नु रहेछ होइन गीतहरू नि।
हजुर हजुर, म एउटा लोकगीत गाउन गइरहेको छु।
आकाशैमा चिल हो कि बेसार, आकाशैमा चिल हो कि बेसार, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, लगाइदिउँ न के छ र, लगाइदिउँ न के छ र। Thank you.
यो गीत सङ्गीत क्षेत्रमा लागिरहँदाखेरि होइन, अब केही कलाकारहरू विस्थापित पनि भएका छन् यो क्षेत्रमा टिक्न नसकेर। तपाईँ त भर्खर यो क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ, के लाग्छ आफूलाई यो क्षेत्रमा टिकेर अथवा यही क्षेत्रमा आफ्नो भविष्य उज्जवल गर्न सकिन्छ जस्तो लाग्छ?
यो क्षेत्रमा चाहिँ म सक्छु भन्ने, यो क्षेत्रमा मैले एउटा केही गर्न सक्छु भन्ने चाहिँ मेरो सपना छ र म गर्नेछु, पुरा गर्नेछु भन्ने चाहिँ मैले प्रयास गरिरहेको छु र त्यो म आफ्नो यो क्षेत्रमा चाहिँ केही गरेरै देखाउँछु भन्ने मेरो रहर छ।
प्रयास गरिरहनु भएको छ, अठोट छ होइन त?
हजुर, अठोट छ।
तपाईँलाई मनपर्ने गीत सङ्गीत क्षेत्रमा तपाईँको आइडल अथवा तपाईँ चाहिँ कोबाट प्रभावित हुनुहुन्छ, कसलाई आइडल मान्नुहुन्छ?
यो गीत सङ्गीत क्षेत्रमा चाहिँ म खासमा त म आदरणीय स्वर सम्राट नारायण गोपालज्यूबाटै उहाँको गीतहरू एकदम मनपर्छ, उहाँ चाहिँ मेरो आइडल हुनुहुन्छ। र प्रमोद खरेलज्यू, प्रमोद खरेल सर, अरू सबैजना हुनुहुन्छ, सबैजना फेभरेट हुनुहुन्छ, तर पनि नारायण गोपालज्यू।
मेन चाहिँ नारायण गोपाललाई मान्नुहुन्छ।
हजुर, नारायण गोपालज्यू।
अब गायिकाहरूमा चाहिँ
गायिकाहरूमा अब हाम्रो तारा देवीज्यू, हाम्रो मेलिना राईज्यू, सबैजना सम्पूर्ण मिलन नेवारज्यू।
नेवार होइन,
हजुर हजुर
भनेपछि अब पुरानादेखि नयाँ पुस्तासम्म तपाईँलाई मनपर्छ।
हजुर, सबैजना मनपर्छ मलाई।
ओके, कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन, जाँदा जाँदा फेरि तपाईँको एउटा गीत सुनौँ अनि फेरि हामी छुटौँला है त।
हजुर हुन्छ।
कुन गीत सुनाउन चाहनुहुन्छ?
अहिले चाहिँ म हाम्रो जोन चामलिङको एउटा गीत सुनाउन गइरहेको छु। के गरौँ के गरौँ तिमीलाई सम्झी, म के भनौँ सम्झी त हाले, के गरौँ म के गरौँ के गरौँ के गरौँ तिमीलाई सम्झी, म के भनौँ सम्झी त हाले, के गरौँ म के गरौँ के गरौँ। बोलाउँदिन भन्छु तर बोलाइहाल्छु, म बिर्सिदिन्छु तिमीलाई तर सम्झिरहन्छु। सक्दिन के भुल्न तिमीलाई मान्दैन म जति सम्झाए नि बुझाए नि मान्दैन नि, मनै त हो नि, मनै त मनै त हो नि। हाँसेर ढाँटेर कति भनौँ तिमीलाई सम्झाउँदिन, भागेर कता जाउँ तिम्रो यादले कहीँ छाड्दैन। के गरौँ म के गरौँ, छाडेर टाढेर गए नि मलाई कहिले नबिर्सनु, म पनि मार्दिनँ माया सधैँ तिमीलाई सम्झिरहन्छु। यस्तै छु म यस्तै छु, के गरौँ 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 के गरौँ। Thank you.
जस्तै तपाईँले आधुनिक पप होइन, अब लोक तिनै जेनरको गीत गाउनुभयो होइन, तपाईँ विशेष गरेर तपाईँ चाहिँ आधुनिकतिर चाहिँ तपाईँ झुकाव हुनुहुन्छ होइन, के लाग्छ यो सबै जेनरलाई सँगसँगै लान सकिन्छ अथवा एउटा जेनर मात्रै चाहिँ सेलेक्ट गरेर जानुपर्छ जस्तो लाग्छ?
हजुर हजुर हजुर। अब म चाहिँ सबै जनलाई चाहिँ मैले न्याय दिने कोसिस गरिरहेको छु। म सबै टाइपमा चाहिँ म केही गर्छु भन्ने ठोट छ मेरो, अठोट छ मेरो, र सबैमा म केही गर्न सक्छु भन्ने चाहिँ मेरो रहर छ। र म चाहिँ खासमा चाहिँ आधुनिक विधाको मान्छे हो र अब एउटा सिङ्गर भएपछि सबै विधाको गाउनुपर्छ भन्ने मेरो मान्यता छ।
मान्यता राख्नुहुन्छ।
हजुर
ओके, कार्यक्रमको अन्त्यतिर छौँ। जहाँ जाँदै तपाईँले हेरिरहनुहुने सम्पूर्ण दर्शकले के भन्न चाहनुहुन्छ?
हजुर, मलाई धेरै धेरै सपोर्ट गर्नु हुने सम्पूर्णमा धेरै धेरै धन्यवाद नमन गर्न चाहन्छु। र विशेष गरी चाहिँ म मेरो दमक 7 निवासी मेरो आदरणीय ठुलो बाबा कुलराज पौडेलज्यू र ठुलो मामु सरला पौडेलज्यूलाई पनि नमन गर्न चाहन्छु। उहाँहरूलाई धेरै सम्झिन चाहन्छु। र साथै हेटौडा निवासी मेरो आदरणीय ठुलो बाबा दिपक पुडासाइनी ठुलो बाबालाई धेरै धेरै म सम्झिन चाहेको छु। मिस you ठुलो बाबा। र मेरो आदरणीय हरि अङ्कलज्यूलाई पनि धेरै धेरै सम्झिन चाहेको छु। र सम्पूर्ण मेरो परिवार, मेरो आफन्तजन सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नमन गर्न चाहन्छु। र मलाई धेरै धेरै सपोर्ट गर्नुहुने व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब अन्त्यमा भनिसकेको थिएँ, फेरि एउटा क्वेसन गरिहालेँ। अब चाहिँ फेरि त्यस्ता सोहरूमा अथवा फेरि पनि भोइस किड अब आउने सिजनहरूमा चाहिँ जाने सोच छ कि छैन?
हजुर, त्यसमा चाहिँ अब म प्र्याक्टिसहरू गरेर, एकदम प्र्याक्टिस गरेर आफूलाई निखारेर अब आउने यो किड्समा चाहिँ नभएर अब म ठुलोकोमै गएर केही गर्नेछु।
भोइस नेपालमा होइन,
हजुर, सानो उमेरमा भए अब जुन उमेरदेखि मैले त्यहाँनिर गएर गाउन सक्ने उमेर हुन्छ त्यहाँदेखि चाहिँ मैले गाउने मेरो ठोर छ। म त्यहाँनिर गएर आफ्नो बेस्ट दिनेछु भन्ने मेरो रहर छ। र किड्समा भन्दा पनि अब चाहिँ ठुलैमा गएर, हजुर, भोइस अफ नेपालमै गएर केही गर्नेछु भन्ने चाहिँ मेरो आशा छ।
भोइस नेपालमै चाहिँ। ओके, तपाईँको यो सपना पुरा होस्, हामी तपाईँलाई शुभकामना दिन्छौँ र आगामी दिनमा फेरि पनि तपाईँसँग जोडिने छौँ होइन भन्दै आज भने हामी तपाईँबाट छुट्ने कोसिस गर्दैछौँ, छुट्नेछौँ। तपाईँलाई यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।